सरले चाहिँ आज हाम्रो यहाँनिर हाम्रो माथि माइल दाईको चाहिँ घरमा राखेको पूजाको उपलक्ष्यमा चाहिँ भएको चौकालिङ्गा कार्यक्रममा चाहिँ सुरेन्द्र दाई पनि आउनु भएको छ। हाम्रो गाउँका दाईहरू सबैजना, ठाकुर दाईहरू सबै, हरिमाहरू, सीता दाई, हाम्रो भाउजू पनि उहाँबाट आउनु भएको छ। अचार, रोटी, कसार, पुरी, चिउरा लगायतको चाहिँ खाजा सेट हाम्रो यहाँको।
आज भोलि
काम छैन।
ए पारिपट्टि चाहिँ आजै पकाउनु थाले खानु। सिबेले जुत्ता होइन।
छिमेका भोलि खाने 5 गते।
भोज खाने चाहिँ 5 गते हो।
4 गते बेलुका बत्ती बाल्ने।
हामीलाई बत्ती जहिलेसुकै बाल्नु नि, हामीलाई खाजा खानु पऱ्यो, भोज खानु पऱ्यो कि हाम्रो कुरो त्यो।
भोज पनि शाकाहारी पनि मान्छे त्यति हुँदैन।
अँ
पूजा के नि त नि?
के अरे
मान्छे त्यति हुँदैन, आउनै मान्दैन।
पूजामा हो त नि।
बत्ती त अब हामीले बाल्ने होइन, खोलामा
आत्मा नहुने आउँदैनन्। आत्मा हुनेले त्यस्तोमा खोजी खोजी आउनुपर्छ। असोजमा बिहाको कति महिना भयो आफै हिसाब गर। पाठी जाने छ अहिले म 3000 रुपियाँ त होइन, 18,000 रुपियाँ दिँदा त्यो मापासले नदिए, बिहा हुने बेला 18,000 दिँदा नदिए, तैँले लाँदैनस्,
पहिला खोजिसक्छु। के अरे के अरे तैँले लेखिरहेको छ त्यहाँ।
तैँले लाँदैन।
लाँदैन, लान्छु म।
म अहिले 12 राजी मासु छ मेरो त्यो माउको।
तैँले धौलाउँछ, तैँले त्यस्तै कुरो गरिसक्यो।
पैसाको सम्मानी गरे होइन, तैँले लान सक्दैनस् नै भयो।
तेरो हात्ती होइन घोडा होइन।
ल लाने भए लिएर जा। बाह्र चाहिँ झोकी छ, बाह्र चाहिँ झोकी छ, 12 राजी मासु छ, त्यही हिसाबले लैजा नि।
तैँले मात्र चिने त हिसाब चाहियो नि त।
ल लाने भए लैजा, म बाठै दिन्छु। पाठी कराउँछ, दुध खाइराख, म लाँदैन, 3 महिना भयो। पाठी काँक्रा चिरो जस्तो छ मेरो। 570को मासु कति थियो हिजो? 10 पाउ थियो।
570 हो हिजो।
हो।